आज कुशे औँसी वैदिक सत्य सनातन धर्मावलम्बीहरूले वर्षभर देवकार्य र प्रीति कार्यका लागि प्रयोग गर्ने पवित्र कुश घर घरमा भित्र्याएर कुशे औँसी पर्व मनाएका छन्। नेपालको विशेष गरी हिन्दू धर्मावलम्बीहरूमा हरेक वर्ष भाद्र कृष्ण औँसीका दिन आफ्ना बुवाको मुख हेर्ने प्रचलन रहेको छ। यस दिनलाई अर्को शब्दमा प्रीति औँसी, पितृ दिवस, गोकर्ण औँसी, कुशे औँसी पनि भन्ने गरिन्छ। पितालाई सम्मान भक्ति प्रकट गर्दै बुबाको मुख हेर्ने दिन मनाइएको छ। यस दिन अन्धकार रूपी संसारमा ज्ञान एवं कर्मको ज्योति प्रदान गरेर अघि बढ्न सिकाउने गुरुका रूपमा रहेका पितालाई मनपर्ने मिठाई, फलफुल र अन्य मिष्टान्न दिई खुसी तुलाई पिताको मुख हेर्ने प्रचलन रहेको छ। पिता गुमाएकाहरूले भने पिताको स्मरणमा पवित्र स्थानमा गएर श्राद्ध र तर्पण दिने प्रचलन रहेको छ भने कुशे औँसीको दिन काठमाडौँ उपत्यकाको गोकर्णेश्वर पशुपतिनाथमा भक्तजनहरूको भिड लागेको थियो। पिता नहुनेहरूले पिताको स्मरणमा पवित्र धाम गोकर्णेश्वरमा गएर श्राद्ध, तर्पण एवं पिण्डदान दिएका छन् भने उत्तर गयाका रूपमा परिचित गोकर्णेश्वरमा पिण्डदान गर्दा पितृदोषबाट मुक्त पाइने धार्मिक विश्वास रहेको छ भने नेपालको तनहुँ स्थित देवघाट धाम, म्याग्दीको गलेश्वर लगायतका पवित्र धाममा आज प्रीतिको स्मरण गर्दै पिण्डदान एवं तर्पण दिनेको भिड लागेको थियो। आज पितृहरूलाई सम्झने दिन भएकाले कुश किन्न आएको र पशुपति दर्शन गर्न आएको किशोर पन्त बताउँछन्। आजको दिन उखलेको कुश वर्षभर उपयोग गर्न मिल्ने भएकाले किन्न आएको उनको भनाइ छ। त्यस्तै कुश बेच्नका लागि काभ्रे पलाञ्चोकको मण्डन देवपुर 8बाट आएका लीलानाथ चौलागाईले जन्मदेखि मृत्युसम्म प्रयोग गर्न मिल्ने कुशको महत्त्व धेरै रहेको बताएका छन्। त्यस्तै पशुपति क्षेत्रमा पुगेका एक पुरोहितले कुशे औँसीको दिन कुश भन्ने देवकार्य र पितृकार्यमा धेरै महत्त्व रहेको उल्लेख गरेका छन्।
सङ्कलन गर्ने परम्परा छ। यो कुशको खास गरेर आज चाहिँ कुशको चाहिँ आजको दिनमा चाहिँ यो शुभ साइत पनि र आजको दिनमा चाहिँ यो लिएको चाहिँ कुश चाहिँ वर्षभरि चाहिँ जति चाहिँ घरमा चाहिँ धार्मिक अनुष्ठान हुन्छ त्यसको लागि चाहिँ जन्मदेखि मरणसम्मको लागि चाहिने भएको हुनाले एक किसिमको सङ्कलन पनि हो नि। यो जहाँ पाए त्यहीँ पाइँदैन। उहाँले कति दुःख गरेर मण्डन देवपुर टाढा उहाँले लिएर आउनुभएको छ।
बच्चा जन्मेपछि न्वारन गरिन्छ 11का दिनका दिन, अनि कोही कोही 7 दिनकै दिन पनि न्वारन हुन्छ र त्यसलाई पनि चाहिन्छ। र रुद्री पूजा जे पूजा गर्दा पनि कुश चाहिन्छ र यो कुशे औँसीका दिन
कतिवटा
कुश उ गर्ने गरेको छ। हामीले यो सधैँभरिको परम्परा।
अमावस्या त कहिले पनि पर्छ, तर यो सोमबारे औँसी भन्नाले बिरलै पाइन्छ। त यसको विशेष महत्त्व छ र त्यसका साथै आज यो कुश लगेर जस्तै अरू फुलहरू आज टिप्यो भने भोलिको लागि हुँदैन, त्यस्तै।
आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिरमा विशेष घुइँचो लागेको छ भने आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिन्ने गरिन्छ। ब्राह्मणले मन्त्र उच्चारणसहित पूजा गरेर कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको रूपमा पूजाआजा गर्दै आएका छन्। कतिपयले बुवाको मुख हेर्ने दिनलाई फादर्स डे पनि भन्ने गरेका छन्, तर फादर्स डे र बुवाको मुख हेर्ने दिन फरक फरक रहेको छ। सन् 1909मा पहिलो पटक श्रीमती मोनोरा डोडलले आफ्नो पिताको सम्मानमा मनाएकी थिइन् भने त्यसपछि फादर्स डेलाई जुन 19, 1910मा अमेरिकामा मनाइएको थियो। तर बुवाको मुख हेर्ने दिन कहिलेबाट मनाउन थालियो भन्ने कुनै एकिङ तथ्याङ्क छैन। यो पौराणिक कालदेखि नै मनाउन थालिएको किंवदन्ती भने रहिआएको छ।